नेपाल टेलिकमको अर्बौंको बिलिङ ठेक्कामा प्रधानमन्त्री बालेनको सचिवालयको खेल समाप्त भएको छ। ठेक्का टुक्र्याएर एउटा काम टेलिकमबाट र अर्को काम प्रधानमन्त्री कार्यालयबाट गराउने तयारीमा अहिले ब्रेक लागेको छ। टेलिकमको समग्र नेटवर्क नै जोखिममा पर्न सक्ने चेतावनीपछि बिलिङको ठेक्का टुक्र्याउने योजना रोकिएको हो। अब टेलिकमले ओसिएस, हार्डवेयर र बीएसएसलाई अलग अलग होइन, एउटै एकीकृत टेन्डर मार्फत खरिद गर्ने तयारी गरेको छ। खास कुरा के हो भने प्रधानमन्त्री बालेनको सचिवालयले टेलिकमको बिलिङ प्रणाली खरिदमा प्रत्यक्ष चासो देखाएको थियो। प्रधानमन्त्रीका सूचना प्रविधि विज्ञ माधव खनाल र सूचना प्रविधि सल्लाहकार विवेक मिश्रसहितको चाहनामा ठेक्का टुक्र्याउने तयारी भएको थियो। योजना पनि सामान्य थिएन। अनलाइन चार्जिङ सिस्टम अर्थात् ओसिएस र त्यसका लागि आवश्यक हार्डवेयर नेपाल टेलिकमले खरिद गर्ने, तर बिजनेस सपोर्ट सिस्टम अर्थात् बीएसएस प्रधानमन्त्री कार्यालयबाटै खरिद गर्ने तयारी थियो। यही डिजाइन अनुसार विवेक मिश्र संयोजक रहेको कार्यदलले जेठ 13 गते टेलिकमलाई पत्र पठायो। पत्र मार्फत बिलिङ प्रणालीको ठेक्का विभाजन गरेर अघि बढाउने बाटो खोल्न खोजियो र व्यवस्थापनलाई समेत त्यसै अनुसार काम अघि बढाउन दबाब परेको स्रोत दावी गर्छ। तर व्यवस्थापनले जोखिम देखायो। कल, डेटा, रिचार्ज, शुल्क निर्धारणदेखि ग्राहकको संवेदनशील विवरणसम्म यही प्रणालीसँग जोडिन्छ। यस्तोमा प्रणाली टुक्र्याउँदा विभिन्न प्रणालीबीचको समन्वय बिग्रिन सक्छ अनि डेटा माइग्रेसन र इन्टिग्रेसनमा समस्या आउन सक्छ। अझ ठुलो जोखिम समग्र नेटवर्क सञ्चालनमै असर पर्न सक्छ। यही विषयमा टेलिकमका प्राविधिक कर्मचारीदेखि प्रबन्ध निर्देशक सङ्गीता पहाडी अर्यालसम्मले सञ्चार मन्त्री डाक्टर विक्रम तिमल्सिनालाई ब्रिफिङ गरे। प्रधानमन्त्री सचिवालयको चाहना अनुसार अघि बढ्दा भोलि समस्या आयो भने त्यसको जिम्मेवारी कसले लिने भन्ने प्रश्न समेत उठाइयो। त्यसपछि विषय सञ्चार मन्त्रालयसम्म पुग्यो। साउन 29 गते सञ्चार मन्त्री तिमल्सिनाले नेपाल दूरसञ्चार प्राधिकरणका अधिकारी सहित टेलिकमकी प्रबन्ध निर्देशक अर्यालसँग छलफल गरे। छलफलपछि टेलिकमले बिलिङ प्रणालीको ठेक्का एउटै प्याकेजमा अगाडि बढाउने बाटो खुलेको हो। स्रोतका अनुसार टेलिकमले यही साता बिलिङ प्रणाली खरिदका लागि एकीकृत टेन्डर निकाल्दैछ। यस्तोमा एकाएक प्रधानमन्त्री सचिवालय किन पछि हट्यो, धेरैमा जिज्ञासा हुन सक्छ। खासमा बिलिङमा भएको सचिवालयको हस्तक्षेप रासोपा सभापति रवि लामिछाने पक्षलाई मन परेको थिएन। त्यति मात्र होइन, सेनाको तहबाट समेत प्रधानमन्त्रीसम्म गम्भीर सन्देश पुगेको स्रोत बताउँछ र टेलिकमकी प्रबन्ध निर्देशक अर्यालका आफन्त सेनाका उच्च अधिकारी हुन्। बिलिङमा मनमौजी ढङ्गले निर्णय गर्दा त्यसको असर भोलि सरकारदेखि टेलिकमसम्मै पर्न सक्ने कुरा अर्यालले राखेपछि यो विषय आफन्तबाट सेनासम्म पुगेको र त्यहाँबाट प्रधानमन्त्रीसम्म पुगेको कुरा स्रोतको दावी छ। भदौ 23 र 24 गते जेन्जीको आन्दोलनपछि देशको सुरक्षा अवस्था नियन्त्रणमा लिन सेनाले महत्त्वपूर्ण भूमिका खेलेको थियो। त्यसपछि बालेन टिम सेनाप्रति संवेदनशील रहेको बुझाइ छ। यही अवस्थामा बिलिङमा धेरै इन्गेज नहुन सेना मार्फत प्रधानमन्त्रीसम्म सन्देश पुगेपछि सचिवालय आफ्नो अडानबाट मत्थर भएको स्रोत दावी गर्छ। अर्थात् बालेन सचिवालयलाई इच्छा नहुँदा नहुँदै पनि बिलिङ प्रणालीको ठेक्काबाट आफूलाई पन्छाउनु पर्ने अवस्था आएको देखिन्छ। हुन त व्यवस्थापन सम्हालिरहेकी अर्यालले टेलिकमको आफ्नै बिलिङ प्रणाली खरिदमा प्रधानमन्त्री सचिवालयको हस्तक्षेपले समस्या निम्त्याउने देखेपछि आफन्त मार्फत भूमिका खेलेको बताइएको छ। अर्याल आफै पनि अहिले कुनै नयाँ विवादमा फस्न नचाहने अवस्थामा छिन्। बिलिङको मर्मतसम्म ठेक्का सम्बन्धी भ्रष्टाचार मुद्दाबाट भर्खरै सफाई पाई पुनर्बहाली भएकी अर्यालले यसपटक निर्णय गर्दा विशेष सावधानी अपनाएकी हुन्। यही कारण उनले सञ्चार मन्त्रीलाई पनि बिलिङ ठेक्का टुक्र्याउँदा हुन सक्ने जोखिमबारे सहमत गराएकी थिइन्। हुन त यो विवाद नौलो होइन। टेलिकमले नयाँ बिलिङ प्रणाली खरिद गर्न करिब 5 अर्ब रुपैयाँ हाराहारीको लागतमा 18 मार्च सन् 2025मै टेन्डर आह्वान गरेको थियो अनि हुवावे र व्हेल क्लाउड गरी दुई कम्पनीले मात्रै प्रस्ताव पेश गरेका थिए। प्राविधिक मूल्याङ्कनमा हुवावे मात्र योग्य भयो। त्यसपछि टेन्डरमाथि प्रश्न उठ्यो। बिलिङ प्रणालीका स्पेसिफिकेसन नै हुवावेलाई मात्र मिल्ने गरी तयार गरिएको आरोप लाग्यो र खरिद प्रक्रिया विवादित बन्यो। अन्ततः सरकारले 2082 माघमा त्यो ठेक्का रद्द गर्यो। यही कारण यो विवाद बालेन सचिवालयको हस्तक्षेप अगाडि पनि रहेको थियो। अहिले टेलिकमको बिलिङ प्रणाली एसिया इन्फोले सञ्चालन गरिरहेको छ, तर उसको सम्झौताको अन्तिम म्याद सन् 2027को सेप्टेम्बरसम्म मात्रै छ। त्यसपछि सम्झौता अनुसार एसिया इन्फोलाई निरन्तरता दिन टेलिकमसँग कानुनी बाटो छैन। त्यसैले नयाँ बिलिङ प्रणाली खरिद गर्नै पर्छ। यसमा ढिलाइ भयो भने समस्या टेलिकमको दैनिक सेवा सञ्चालनमै पुग्छ। यही कारण अहिले टेलिकमले ठेक्का टुक्र्याउने जोखिम लिनुको सट्टा एउटै एकीकृत टेन्डर मार्फत प्रक्रिया अगाडि बढाउने तयारी गरेको हो र करिब 5 अर्बको अघिल्लो ठेक्का विवादमा परेर रद्द भइसकेको अवस्थामा नयाँ प्रक्रिया फेरि विवादमा नपरोस् भन्ने दबाब बढेको छ। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।